अब एउटा ठुलो माफ माग्नु छ मैले, त्यो चाहिँ के भने मैले बारम्बार सांसदको गल्तीहरू देखाएको छु, यिनले काम गरेनन् भनेको छु।
हजुर,
सांसदले पनि काम गरेको अरे लु। म सांसदलाई सरेआम हजारौँ मान्छेको बिचमा हात जोडेर माफ माग्न तयार छु एउटा कन्डिसनमा।
एउटा शर्तमा।
कन्डिसन चाहिँ इन्टरलोकेटर आउने कहिले डेट हुन्छ त्योभन्दा अगाडि, चुनावभन्दा पहिला, यो चुनाव घोषणा हुनुभन्दा पहिला इन्टरलोकेटर यहाँ आउन्। तपाईँले सांसदकै पहलमा सबै कुरा हुँदैछ, तपाईँले एउटा दुई प्याराग्राफको सिम्पल चिठी बनाउनुहोस् इन्टरलोकेटरलाई, पार्टीको प्याडमा होइन, सांसदको प्याडमा होइन।
हजुर हजुर।
पार्टी र सांसदको प्याडमा अरूले सही गर्दैनन्, अरू पोलिटिकल पार्टी, अरू ओहदाकाहरूले प्याड सही गर्दैनन्। एउटा ब्ल्याङ्क वाइट पेपरमा एउटा चिठी बनाउनुहोस्। चिठीमा गोर्खाको मुद्दा भनेको कुनै पनि कन्डिसनमा बङ्गालबाट अलग हुनु हो, यसमा हामी निम्न हस्ताक्षरितहरू सबै सहमति जनाउँछौँ भनेर एउटा सिम्पल चिठी बनाउनु। सिम्पल, सरकारले जान्नु चाहेको के हो, इन्टरलोकेटरले गएर दिल्ली कलकत्तालाई बुझाउने, दिल्लीलाई बुझाउने, त्यही हो कुरा होइन। बनाउनुहोस्, बनाएर तपाईँले एउटा डेट डिक्लेयर गर्नुहोस्, यहाँ चिठी तयार भयो सही गर्नु भनेर। म पनि आउँछु सही गर्नु, पहाडको जम्मै पोलिटिकल पार्टी आउनुपर्छ, आउनै पऱ्यो नि त, आएन भने त ऊ त फेरि माटो विरोधी भइगयो नि त। सङ्गठनहरूलाई बोलाउनु उसले पनि आएर सही गर्छ, माटो विरोधी हुनु कोही चाहँदैन होइन। गरेपछि त्यो पत्र बुझाउनुहोस् र उहाँले रिसिभ गरेको जुन कपी हुन्छ त्यो कपी चाहिँ जसले सही गरेको छ उनीहरूलाई एक एक प्रति चाहिँ जेरोक्स कपी तपाईँले बुझाइदिनुहोस्, फर्काइदिनुहोस्। त्यति गर्नुभयो भने अहिलेसम्म मैले लगाएको आरोप आक्षेप सबै फिर्ता लिएर म आम माफी माग्न तयार छु।
दर्शकवृन्द नमस्कार, कञ्चनजङ्घा 360मा पुनः यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यहाँलाई सर्वविदित भएका कुरा हुन् कि अहिले राज्यको जुन एउटा परिस्थिति सिर्जना भइरहेको छ, जुन विधानसभा चुनाव आगामी 2026, यसलाई आगामी पनि भन्न नमिल्ला किनकि अब हामी 2025 को अन्तिम महिनाहरूमा छौँ र अबको केवल केही दिनहरूको अन्तराल पश्चात नै नयाँ वर्ष 2026 को आरम्भ हुन लागिरहेको छ। र यसै 2026 को सुरुवाती महिनाहरूमा नै राज्यको विधानसभा चुनाव सम्पन्न हुन लागिरहेको छ र यसचोटि जुन बङ्गाल विधानसभा चुनाव यानि कि हाम्रो राज्यको जुन चुनाव छ, यो धेरैवटा कुराहरूले महत्त्वपूर्ण हुने देखिरहेको छ। विशेष गरेर बङ्गाल विधानसभा चुनावसँगै दार्जिलिङ पहाडको राजनीतिक धरताल पनि सदैव गर्मिएर गइरहेको छ, तपाईँ हामी सबैलाई थाहै भएको कुरा हो। किनकि वर्तमान केन्द्रमा रहेको जुन पार्टीको सरकार छ, यानि कि भारतीय जनता पार्टीको सरकार, यस सरकारले 15 वर्षको अन्तराल पश्चात यानि कि केन्द्रमा आफ्नो लगातार शासन चलाएको 15 वर्षको अन्तराल पश्चात अनन्त आज आएर जुन पहाडको दीर्घकालीन समस्या छ यसलाई समाधान गर्छु भनेको जुन उहाँले प्रतिश्रुति दिनुभएको थियो, यसको निम्ति इन्टरलोक्युटर यानि कि मध्यस्थकर्ताको नियुक्ति गरिसकेको छ। जुन एउटा नियुक्ति गरिसकेको छ मध्यस्थकर्ताको, र यो मध्यस्थकर्ताको नियुक्तिसँगै दार्जिलिङ पहाडको राजनीतिक गल्लीहरूमा कतिले यसलाई समर्थन गरिरहेका छन्, कतिले आलोचना पनि गरिरहेका छन्। र यसै प्रश्नहरूको सम्मुखीन अहिले घडी हामी तपाईँलाई खरसाङको भारतीय जनता पार्टीको तर्फबाट विधायक बनेको उहाँलाई परिचयको त्यति जरुरत आवश्यकता नपर्ला सायद, बी पी बजगाईंसँग हामी यसै इन्टरलोक्युटर सम्बन्धी कुराकानी गर्नेछौँ। साथै उहाँको जुन पार्टीप्रतिको जुन आफ्नो पार्टीप्रतिको जुन एउटा विद्रोही भावना छ, यी तमाम विषयहरूमा हामी उहाँसमक्ष सोझो आजको यस अन्तर्वार्ता मार्फत उहाँको भावना तपाईँहरूसमक्ष पुर्याउने प्रयास गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
सर, धेरै लामो लामो भन्दा पनि एक साल पश्चात फेरि पुनः तपाईँसँग भेट्ने मौका पाएँ है।
जी
सर सिधै कुरा गरौँ है, इन्टरलोक्युटर तपाईँ त कहीँ न कहीँ विधेयक बनेकै केही समयको अन्तराल पश्चात नै आफ्नै पार्टीको विरोधी जस्तै देख्नुभयो, विरोधाभासमा बोलिरहनु भयो लगातार रूपमा है। पहिला इन्टरलोक्युटरको सन्दर्भलाई जोड्नुभन्दा अगाडि यही विषयमा अलिकति बताइदिनुहोस्, तपाईँ कसरी विरोधाभासी भन्नुभयो, जबकि तपाईँलाई त्यही पार्टीले टिकट दियो, त्यही पार्टीको समर्थकले जिताएको भयो।
सुन्नुहोस्, तपाईँलाई मैले खाना खानु बोलाएँ, तपाईँलाई खाना चाहिँ मैले सुनको थालमा पस्किएँ, तर खाना चाहिँ विषालु छ भने के तपाईँ पिउनु खानुहुन्छ?
हजुर, निश्चय खाइँदैन,
अनि तपाईँले त्यो खानाको विरोध गर्दा अरे बजगाईंले सुनको थालमा दिँदा अनि विरोध गर्यो भनेर चाहिँ फेरि तपाईँलाई कमेन्ट गर्नु मिल्छ?
मिल्दैन।
त्यस्तै हो कुरा।
अच्छा, हजुर
के भन्दाखेरि हो, म भारतीय जनता पार्टीको टिकटमा विधायक भएको हो, यसमा दुई मत छैन।
हजुर।
त विधायक किन बने त? म भारतीय जनता पार्टी मैले जोइन किन गरेँ? म त पहिला त जन्मिँदैदेखि त भारतीय जनता पार्टी होइन।
अच्छा,
टिकट पाउनुको केही महिना अगाडि म जोइन गरेको।
हजुर
किनभने पार्टीले गोर्खा जातिप्रति जुन प्रतिश्रुति दिएको थियो र त्यो प्रतिश्रुतिलाई अब बङ्गालको चुनावलाई हेरेर अलग राज्य लेख्नु मिल्दैन, अहिले पिपिएस लेखौँ भनेर भन्दा र पार्टीको आग्रह मैले चुनाव लडेँ।
हजुर हजुर हजुर
त्यस पछाडि मैले पार्टीलाई उनीहरूले दिएको वचन सम्झाउँदाखेरि त पार्टीसँग म डिस्प्युट भयो।
हजुर
भनेदेखि एउटा चिज हेर्नुहोस्, सत्य बोल्नुलाई यदि विद्रोह भनिन्छ भने हो, म विद्रोही हो। तर मलाई लाग्छ मैले विद्रोह गरेको छुइनँ, मैले सत्य कुरा बोलिरहेको छु।
हजुर
पार्टीले जुन कुरा भनेको थियो, गर्छु भनेको थियो, त्यो कुरा माग्नु चाहिँ विद्रोह हो भने मैले त पार्टीको धारभित्रको कुरालाई मागेको हो नि त।
हजुर। पार्टीले जुन वचनबद्ध प्रतिश्रुति दिएको थियो
जुन दिन्छु भन्यो, मलाई त आएर स्पष्ट भनेको, मलाई पार्टीमा जोइन गराउनु अगाडि पनि भनेको, अरे बीजेपी पार्टी भनेको ससानो स्टेटहरूको फेभरको पक्षधर पार्टी हो, तपाईँ जस्तो मान्छे आउनुपर्छ, जान्ने मान्छे आउनुपर्छ, बुझ्ने मान्छे आउनुपर्छ भनेको मलाई।
पक्षधर।
अनि त्यही कुरा मैले फेरि यो चाहिँ कहिले हुन्छ भनेर सोद्धा, किन ढिलो हुँदैछ भनेर सोद्धा, यदि मलाई कसैले विद्रोही भन्छन् भने त्यो अर्थमा हो म विद्रोही हो, तर यसलाई विद्रोह भन्दैन। म सत्यको मार्गमा हिँड्नु विद्रोह होइन।
हजुर
होइन, मैले पार्टीसँग, यदि मैले पार्टीसँग त्यस्तो विद्रोह गरेको थिएँ, अहिलेसम्म म भाजपामा किन बस्ने?
हजुर
लु भन्नुहोस् त, पार्टीसँगै विद्रोह हो भने मैले त वैचारिक रूपमा पार्टीमा यो कुरा राखेको हो नि त, होइन?
हजुर
अनि अर्को कुरा चाहिँ के हो भने हिजो अस्ति एउटा पोस्टमा, एउटा सोसियल मिडिया पोस्टमा यस्तै अब म सत्य कुरा बोल्दा कसैलाई उल्टा लाग्छ, विद्रोह गरे जस्तो, विरोध गरे जस्तो लाग्छ।
हजुर हजुर
मलाई एकजनाले कमेन्ट गरेको थियो, सायद ऊ भाजपाकै सदस्य हुनुपर्छ या के, तपाईँ भाजपा चाहिँ कहिले छोड्ने भनेर कमेन्ट क्या।
अच्छा। हजुर
म सबै कमेन्टको जवाब दिँदिनँ, त्यो कमेन्टको जवाब दिएँ।
हजुर
जुन दिन मलाई पार्टीले निकाल्छ त्यही दिन छोड्छु भने मैले।
हजुर
बजगाईं यो पार्टी जोइन गर्छ र त्यो पार्टी जोइन गर्छ भनेर हल्ला गरेको त 3 वर्ष भइसक्यो, गरेको त छैन, होइन?
हजुर हजुर।
त्यसले गर्दा हेर्नुहोस्, यसलाई विद्रोह भनिँदैन।
अच्छा, अलिकति सरको कुरालाई मैले यहाँनिर रोकेँ है।
पार्टीभित्र
यदि जुन तपाईँलाई जुन विधायक बनिसक्नुभयो तपाईँ भारतीय जनता पार्टीको टिकटमा है, विधायक बनेपछि पार्टीभित्र तपाईँहरूले जुन भाजपाले जुन प्रतिश्रुति दिएको थियो हाम्रो यहाँको निम्ति है, जनताको निम्ति या मुद्दाको निम्ति, तपाईँले त्यो कुरा सोझो रूपमा राख्दा तपाईँमाथि नकारात्मक प्रकारको उहाँहरूको एउटा के भन्छ त्यसलाई व्यवहार रह्यो भनेपछि तपाईँले त्यो कुरा बुझेपश्चात फेरि अहिलेसम्म फेरि तपाईँ स्वयं त्यो पार्टीभित्र रहिरहनु अनि भारतीय जनता पार्टीले पनि तपाईँलाई निष्कासित नगर्नु अनि तपाईँ स्वयंले पनि राजीनामा नदिनुमा चाहिँ।
भयो। एकदम राम्रो प्रश्न, राम्रो प्रश्न। सुन्नुहोस्, म जुन पार्टीमा छु त्यो पार्टीको सिद्धान्त, त्यो पार्टीको प्रिन्सिपल, त्यो पार्टीले बोकेको कुराहरू चाहिँ आफ्नो बाबु समान हुन्छ।
हजुर हजुर
म मेरो घरमा छु, मैले बाबुलाई भने मेरो कमरामा यस्तो बनाइदेऊ, त्यो बनाइदेऊ, यहाँ यस्तो बेड लगाइदेऊ, यति महँगो किनिदेऊ भने बाबुले मानेन अरे। म बाबासँग झगडा गर्न सक्छु तर म घर छोडेर जाँदिनँ।
हजुर
बाबुसँग झगडा गर्नु भनेको घर छोडेर हिँड्नु भनेको होइन।
हजुर
म तबसम्म घर छोड्दिनँ जबसम्म बाबुले मलाई घरबाट निकाल्दैन।
हजुर हजुर
कुरा बुझ्नुभयो? त म पार्टीमा आएँ, पार्टीको सैद्धान्तिक रूपमा स्मलर स्टेटको, अहिले पनि म तपाईँले समय दिनुभयो भने प्रशस्त डकुमेन्ट निकाल्न सक्छु कि बीजेपी चाहिँ स्मलर स्टेटको फेभरमा छ, यो छ, त्यो छ, तमाम दस्तावेज छ बीजेपीको, होइन?
हजुर
यहाँ आएर धेरै केन्द्रीय नेताहरूले गोर्खाल्यान्डै भनेर पनि बोलेको भाषणको रेकर्डहरू छ।
हजुर
भनेदेखि इभन अहिलेकै सांसदले पनि गोर्खाल्यान्ड भनेर चौरस्ता पनि बोलेकै हो, बोलेको हो नि त।
बोलेको। हजुर
अन्त अब यो कुराहरूलाई लिएर चाहिँ मैले जनतालाई जस्टिस माग्दा, जनताको निम्ति जस्टिस माग्दा चाहिँ यदि म विद्रोही हुन्छु भने अन्त म त घरभित्रै बसेर लडाइँ गर्नु पऱ्यो नि त। यदि म उपयुक्त छुइनँ, म पार्टीको लागि खराब मान्छे, मलाई निकाल्दा भयो नि त। मैले हात जोडेको छुइनँ मलाई ननिकाल भनेर कसैलाई,
हजुर हजुर
म गिटगिट भएर मलाई प्लिज ननिकाल्देऊ भनेको छुइनँ, एक्सन लिँदा भयो त। अन्त
हजुर। भन्नुको मतलब पार्टीको सिद्धान्त त्यति मतलब भनौँ न, यो तपाईँको भनाइलाई यसरी बुझौँ कि पार्टीको जुन सैद्धान्तिक एउटा उहाँको एउटा जुन दृष्टिकोण छ त्यो विषयबाट मतलब त्यो विशेष समूहबाट नभएर त व्यक्ति विशेषमा पो तपाईँको उयो कि।
व्यक्ति विशेष पनि होइन, सिद्धान्त, पार्टीको सिद्धान्त र पार्टीको नेता अलग अलग चिजहरू हो।
हजुर
पार्टीको नेतालाई पार्टीको सिद्धान्तले बोकेको हुन्छ अनि पार्टीको सिद्धान्तलाई पार्टीको नेताले बोकेको हुनुपर्छ, त्यो बराबरी हुनुपर्छ।
हजुर हजुर हजुर
हेर्नुहोस् है, तर यहाँ चाहिँ के छ भने पार्टीको सिद्धान्त चाहिँ अलग राज्यको पक्षमा छ, पार्टीको नेताहरू चाहिँ अलग राज्यको पक्षमा छैनन्।
हजुर हजुर।
त्यसो हो भने भाजपा विरोधी चाहिँ त्यो सिद्धान्त विरोधीहरू चाहिँ भाजपा विरोधी हो कि त्यो सिद्धान्त मान्ने म चाहिँ भाजपा विरोधी हो?
अच्छा, भन्नुको मतलब यसरी बुझौँ न त, यहाँनिर कहीँ न कहीँ गएर सिद्धान्तलाई जुन जसले चाहिँ सिद्धान्तलाई अप्नाएको छैनन्, हजुर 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 हजुर
उनीहरू भाजपा विरोधी हो। त्यो केन्द्रदेखि लिएर यहीँ क्षेत्रीय स्तरसम्मै, नभएदेखि तपाईँ केवल भाजपा छोडिदिनुहोस्, गठबन्धनमै पनि जानुहोस्। आज पहाडमा कुनै पनि पोलिटिकल पार्टी जन्मिएको, क्षेत्रीय पार्टी जन्मेको छ भने सबभन्दा माथि चाहिँ अलग राज्य गोर्खाल्यान्ड लेखेर जन्मेको छ।
हजुर हजुर
के को लागि जन्मेको भन्दा अलग राज्यको लागि।
हजुर
बङ्गाल हाम्रो च्यानो, बङ्गालमा हामी बस्दैनौँ, यही नाराहरू चल्छ सबै पार्टीको है।
हजुर हजुर हजुर
यो त्यसो भए जति पनि क्षेत्रीय पार्टीहरू अब जन्मियो यो नारा बोकेर, त बीपी बजगाईले चार चारपल्ट विधानसभामा अलग राज्यको कुरा उठाउँदा यो पार्टीहरू कहाँ थिए?
हजुर हजुर
लु भन्नुहोस् त।
हजुर। विधानसभामा तपाईँले जब विधेयक, हजुर हजुर, तर हजुर हजुर
उठाउँदा त्यति बेला त जनसमर्थन आउनुपर्ने त पार्टीको तर्फबाट आएन।
हजुर हजुर हजुर
पहिलो पटक क्रामाक्पा मलाई रिसिभ गर्न आएको हो, एउटा सानो झुन्ड।
हजुर हजुर
म त्यो कुरालाई म आत्मसात स्वीकार गर्छु, क्रामाक्पा आएको हो।
स्वीकार गर्नुहुन्छ। हजुर हजुर हजुर
त्यहाँदेखि त के कस्तो भएको नि, अब डिस्टेन्स बढ्दै गयो।
हजुर
अब त्यो गठबन्धनमा के दबाब थियो म भन्न सक्दिनँ, उहाँहरूलाई पनि कुनै दबाब आयो कि के आएन म जान्दिनँ, होइन।
हजुर हजुर हजुर
तर पहाडमा अन्य राजनीतिक दलहरू जो अलग राज्यको इस्यु लिएर जन्मेका थिए उनीहरूको समर्थन किन पाइनँ मैले? त्यसो हो भने के गोर्खाल्यान्ड चाहिँ केवल चुनावमा मागी खाने भाँडा मात्रै हो त?
हजुर
को चाहिँ सिरियस छ यो मामलामा? सिरियस छौँ हामी यसैको लागि जन्मेको भन्नेहरूले त घरि आन्दोलन गरेर डिजिएचसी थापे, घरि आन्दोलन गरेर जिटिए थापे। एउटा विधायक त्यहाँ पुग्यो जसले तकनिकी रूपमा कुरा उठायो, उसलाई कसैले समर्थन गरेन।
हजुर।
अनि किन भन्दाखेरि उनीहरूको गठबन्धन राष्ट्रिय दलसँग विजय भाजपासँग थियो।
तर हजुर हजुर
उनीहरूले समर्थन गर्दा गठबन्धन बिग्रिने डर, भाजपाले त्यो चाहिरहेको छैन, उनीहरूलाई थाहा छ। अहिले पनि पार्टी चाहिँ जन्मेको छ गोर्खाल्यान्डको नाममा।
हजुर।
मुद्दा के हो भन्दा कसैले सिक्स सेड्युल भन्छ, कसैले जिटिआर भन्छ। गोर्खाल्यान्डको लागि जन्मेको पार्टीको मुद्दा कसरी सिक्स सेड्युल र जिटिआर हुनसक्छ? लु भन्नुहोस् त।
अच्छा, तपाईँको भनाइलाई म सिधा सिधा रूपले प्रष्ट रूपमा बताउनु पर्दाखेरि जुन दार्जिलिङ पहाड, हाम्रो पहाडमा जुन एउटा भारतीय जनता पार्टीको एउटा जुन एउटा उहाँहरूको एउटा जुन एउटा व्यवहार छ, रवैया छ, त्यो चाहिँ एउटा भनौँ न त्यो काहीँ न काहीँ एउटा यहाँको जनतालाई भ्रमित पार्ने किसिमको छ भन्ने तपाईँको के?
एकदमै जनता भ्रमित छन्। जनता एउटा कुरा त के भयो भने नि, अब पहाड बिस्तारै बिस्तारै मेटलिस्टिक बनिसक्यो।
अच्छा,
एउटा समय थियो लो हाम्रो लागि फल्ना नेताले बोल्छ अरे भन्दा म 80को दशकको सुरुको दशकको कुराहरू गर्छु,
हजुर
70को दशकको कुरा गर्छु, जति बेला म दार्जिलिङमा स्कुलमा पढ्दै थिएँ। फल्ना नेता आज बोल्छ अरे भन्दा हामी चाहिँ कसैको पैसामा होइन, हिँडेर त्यो भाषण सुन्न जान्थ्यौँ,
हजुर हजुर, मुद्दाको निम्ति बोल्दैछ भन्नु।
सुन्थ्यौँ, मुद्दाको निम्ति बोल्दैछ।
हजुर
त्यति बेला प्रान्त परिषदहरू, इन्द्रबहादुर राई सरहरू बोलेको, मदन तामाङज्यूहरू बोलेको त्यति बेला सुनेको छु मैले, होइन।
हजुर
सिके श्रेष्ठहरू बोलेको, अबुल फजल कालिम्पोङको, गजेन्द्र गुरुङ, उहाँहरूको समयको कुरा गर्दैछु।
हजुर
त्यति बेला हामी कसैले हामीलाई पैसा दिन्थेनन्, हामी जान्थ्यौँ, हामी आफू आफै जान्थ्यौँ, हिँडेर जान्थ्यौँ, गोजीमा पैसा हुन्थेन।
हजुर
तर अहिले तपाईँले एउटा जनसभा गर्नु पर्यो भने आफै चाहिँ कोही पनि आउँदैनन्, किनभने पहाड मेटेरियलिस्टिक भएको छ।
हजुर।
जब हाम्रो स्वभाव मेटेरियलिस्टिक भइसकेपछि हामी मुद्दा फत्ते कसरी गर्छौँ? यो त प्रत्येकले आत्मचिन्तन गर्ने विषय हो।
कृत्रिम भिड हो जुन जति पनि अहिले जनसभा गर्छ।
अब अहिले जुन भिड देख्छ त्यो सबै कृत्रिम हो, बोलाइएको भिड हो।
अच्छा
हेर्नुहोस् है, तिमी चाहिँ आउनै पर्छ है भन्ने भिड हो। अब यस्तो पनि म भन्दिनँ त्यहाँ 2% मान्छे स्वतः आउलान्, 98% आउँदैनन्। अन्त त्यो परिस्थितिमा हाम्रो राजनीतिले हामीलाई कता डोर्याउँछ त भविष्यमा? त्यसले गर्दा हामीले नयाँ प्रकारले पनि केही चिन्तन गर्नुपर्ने आवश्यकता म देखिरहेको छु।
अच्छा, अब तपाईँले आफ्नो पार्टीमा जुन तपाईँको एउटा वैचारिक सैद्धान्तिक लडाइँ छ है, त्यो विषयमा तपाईँ अलिकति प्रश्न पारिदिनु भयो। अब कुरा आउँ है, भारतीय जनता पार्टी है तमाम दार्जिलिङ पहाडको विपक्षी राजनीतिक दलहरू साथै आम मानिसले पनि अहिले त भन्न थालिसकेको छ है, जुन दललाई विगत 20 सालदेखि सघाइरहेको छौँ हामीले है लगातार रूपमा 4 पटकसम्म यो जुन एउटा वर्तमान हाम्रो सांसद राजु बिष्टको दुई टर्मको कार्यकाल त लगभग 20 वर्ष पूर्ण हुन्छ। यति लामो समयसम्म गोर्खाहरूलाई केवल प्रतिश्रुतिमा मात्र एउटा आश्वासन मात्र भुलिरहेको एउटा आरोप लगातार रूपमा उठिरहेको अवस्था थियो विगतमै। तर अहिले यो समयमा आएर केन्द्रले गोर्खाहरूको समाधानको निम्ति जुन एउटा इन्टरलोक्युटर मध्यस्थकर्ताको नियुक्ति प्रक्रियालाई अगाडि बढाएको छ है, यसलाई तपाईँ स्वयं त भाजपाको विधायक हुनुहुन्छ, कस्तो नजरले हेर्नुहुन्छ?
सबभन्दा पहिला म तपाईँलाई सानो कुरा सोध्न चाहन्छु ल। इन्टरलोक्युटरको नियुक्ति पत्र तपाईँले देख्नु भएको छ?
पत्रसँग त्यति म्याटर गरिँदैन नि, जब कि हजुर मैले देखेँ, मेरो हातमा परेको छैन।
होइन, देख्नु भएको छ कि छैन? किन लुकाइँदैछ? हेर्नुहोस् है, इन्टरलोक्युटर यो देशमा एउटा होइन, थुप्रै हुनसक्छ, एकैपल्टमा थुप्रै ठाउँको लागि हुनसक्छ, थुप्रै इस्युजको लागि हुनसक्छ, होइन?
अच्छा, हजुर,
जसको कुरा गरिँदैछ उसलाई सब्जेक्ट के दिइएको छ त्यो किन लुकाइँदैछ, पहिलो कुरो। दोस्रो कुरो
अच्छा, अलिकति कुरा रोकेँ तपाईँलाई। सब्जेक्ट त्यही कारणले गर्दा यो विवादास्पद त बनेको पनि हुनसक्छ।
सुन्नुहोस् है, सब्जेक्ट किन लुकाइँदैछ पहिलो कुरो। दोस्रो कुरो, म नाम लिँदिनँ, फेरि फल्नाको विरोध मात्रै गर्छ, खोइरो खान्छ भन्छन् मान्छेले कि, तर अब कसैले आएर इन्टरलोकेटरको पुरा प्रचार गरे। मैले इन्टरलोकेटरमाथि दुईपल्ट तकनिकी रूपमा कुरा राखेँ,
अच्छा, कहाँ राख्नुभयो तपाईँले?
म मिडियामा राखेँ।
मिडिया मार्फत? हजुर,
पछि मैले कुनै एउटा ठाउँमा उहाँले भन्दै गरेको सुने, होइन त्यो मलाई अफिसियल्ली चाहिँ आएको होइन भनेर।
आधिकारिक रूपमा आएको होइन।
आधिकारिक रूपमा नआएको कुरा उनले कसरी सार्वजनिक गरे? होम मिनिस्ट्रीको चिठी हो, अफिसियल सिक्रेट एक्टले के भन्छ? के त्यो हामीलाई भुलभुलैयामा राखेको हो? दोस्रो कुरो। तेस्रो कुरो भन्छु म तपाईँलाई। तेस्रो कुरो, इन्टरलोक्युटर आउँछन् भने त यहाँनिर यसको स्टेक होल्डरहरूसँग बात मार्नु पऱ्यो नि त। एउटा राज्य, अर्को स्टेक होल्डर, अर्को चाहिँ केन्द्र, इन्टरलोक्युटरको काम।
हजुर
त स्टेक होल्डर चाहिँ भारतीय जनता पार्टीले जो जसलाई मान्छ ऊ मात्रै स्टेक होल्डर हो। उनीहरूको डायरीमा भएको, उनीहरूको कुरा पत्याउने र सुन्ने, उनीहरूले भनेको मान्नेहरू मात्रै चाहिँ स्टेक होल्डर हो, अरू चाहिँ होइन। त्यसले गर्दा इन्टरलोकेटरको एड्रेस सार्वजनिक हुनुपर्छ कि पर्दैन?
हजुर
अरूले पनि त चिठी पठाउलान् हाम्रो डिमान्ड यो हो भनेर, अरूले पनि सम्पर्क गर्न चाहलान् तपाईँ आउँदा हामी यहाँ भेट्न चाहन्छौँ भनेर। त्यहाँ किन लुकाइँदैछ? दोस्रो कुरो होइन।
हजुर,
चौथो कुरो जाउँ, अलग राज्य दिनु छ भने इन्टरलोकेटर चाहिन्छ।
आवश्यकता छैन।
इन्टरलोकेटरले विगतमा के गर्यो त्यो हेरौँ।
हजुर,
86मा लगभग 1200 शहीद भएको एउटा त्यतिको आन्दोलन फेरि हुँदैन पनि।
भएको छैन। हजुर,
त्यस्तो आन्दोलनमा एकजना पत्रकार इन्टरलोकेटर भएर आए, को? इन्द्रजित खुल्लर।
इन्द्रजित खुल्लर, इन्द्रजित खुल्लर। हजुर
अलग राज्यको आन्दोलनलाई डिजिएचसीमा झारे इन्टरलोकेटरले। इन्टरलोकेटरले के गर्छ भन्ने कुरा बार्गेनिङ भयो नि त, इन्टरलोकेटरसँग बार्गेनिङ भयो, डिजिएचसीमा झारे।
हजुर,
डिजिएचसीमा झारेपछि हामीले ठुलो गिफ्ट पायौँ। त्यति बेलासम्म चाहिँ पहाडमा जहिले पनि यहीँको मान्छे नै सांसद हुन्थ्यो। फर्स्ट टाइम इन्द्रजित खुल्लर बाहिरको मान्छे सांसद भएर आयो
बाहिरको सांसद बन्ने परम्पराको सुरुवात
अनि परम्परा सुरु भयो त्यहाँदेखि, इन्टरलोकेटर वान, इन्टरलोकेटर वान है। अब अर्को 2009 को कुरा गरौँ, विमल गुरुङज्यूको समयको। त्यति बेला पनि एकजना retired lieutenant general Vijay Madan,
2009मा।
दुईजना इन्टरलोकेटर बनाएर ल्याइयो।
हजुर हजुर,
घोषितै उनी पनि घोषित। विजय मोहन आउनु त आए तर भिजिबल भएनन्, स्यालको सिङ जस्तै हराए,
अच्छा, उसको कुनै भूमिकै रहेन,
स्यालको सिङ जस्तै हराए।
राजनीतिक पुरै हस्तक्षेप पुरै भएको।
अब कहीँ न कहीँ त बातचित भयो, अरूलाई थाहा पनि भएन विजय मोहन कहाँ आए, कसलाई भेट्यो, कता गए।
हजुर
अब यो पनि त्यस्तै हुने कोसिस गर्दैछ नि योपालि पनि।
हजुर
फल के पायौँ भन्दा एउटा विश्वभरिका गोर्खाले समर्थन गरेको आन्दोलन जिटिए बन्यो।
हजुर, तर तपाईँ भन्नुहुँदैछ कि त्यो त भिजिबलै भएन, त्यसको त कुनै भूमिकै रहेन भन्नुहुँदैछ नि।
कसै कसैसँग त बात मारे होला नि त, जसरी अहिले इन्टरलोकेटर लुकाइँदैछ, हाम्रो अगाडि पो, आम मान्छेको अगाडि पो भिजिबल भएन नि त।
अच्छा,
तर बन्यो के? एउटा अलग राज्यको आन्दोलन जिटिएमा कन्भर्ट भयो,
हजुर
इन्टरलोकेटर 2 को भूमिका।
हजुर हजुर।
त्यो पछाडि फेरि 2017मा आन्दोलन भयो, होइन? 17मा फेरि एउटा इन्टरलोकेटर आयो, थर्ड। हेर्नुहोस् है,
17 नै आयो।
नाम आयो नि, नाम आयो, मान्छे आएको छैन नि।
हजुर हजुर। तर हजुर, मैले विगत 1986 सालको सुने, 2009सम्मको सुने है, वरिष्ठ राजनीतिकहरू तर्फ मुखारिन्दाबाट, तर 17को मैले सुनेको थिइनँ।
17को म भन्दैछु नि त, आयो। ऊ चाहिँ को हो भन्दा सायद नेताजी सुभाष चन्द्र बोसको फ्यामिलीभित्रबाट पर्नुहुन्छ उहाँ, चन्द्र बोस।
अच्छा, हजुर हजुर हजुर। त्यो त मलाई कुनै जानकारी छैन 17को चाहिँ। हजुर।
चन्द्र बोस इन्टरलोकेटर हुँदा हुँदा त्यो 2-3 महिना, 1-2 महिनाभित्रमै, 1-2 महिना पनि लागेन होला, महिना दिनभित्रमै यहाँको पोलिटिकल परिस्थिति विषम बन्यो,
अच्छा,
आन्दोलन विषम बन्यो। विषम बनेपछि नेताहरू कङ्क्रिटको जङ्गलतिर लुक्न गए, होइन?
हजुर
इन्टरलोकेटर बनाएपछि फल के भयो?
हजुर हजुर
ती नेतापछि राज्य सरकारको हात समातेर पस्नुपर्ने भयो।
हजुर हजुर।
यो इन्टरलोकेटर 3
आन्दोलनको जुन नेतृत्व गरिरहेको उनीहरू पुनः राज्यकै हात दोहोऱ्याएर फेरि यता फर्किनु परेको कारणले गर्दा चाहिँ इन्टरलोकेटरको भूमिकै रहेन त्यसमा सायद।
रह्यो। अब के रह्यो, तर तलबाट पस्नु पर्यो नेताहरू। अब विषम परिस्थिति भनिहालेँ मैले, यसलाई हामीले अब विशद एनालाइज गर्ने खाँचो छ है।
हजुर हजुर
मैले बोलेको सायद हाम्रो श्रोताले बुझ्छन् कुरा है।
हजुर
अच्छा, अब हामी चौथो इन्टरलोकेटरको कुरा गरौँ। तिनजनाको त मैले भनिहालेँ। चौथो भनेको अहिले जसको नाम चल्दैछ आइपिएस पङ्कज कुमार सिंह, जो चाहिँ डिजिपीको, मतलब के बिएसएफको पूर्व डिजिपी हुन् है। यिनको नाम आउँदा दुईटा घटना घट्यो। एउटा चाहिँ शङ्काको कुराहरू, चिठी किन लुकाइयो मैले अघि नै भनिहालेँ, कुन कारणले आउँदैछन् किन देखाइएन, यिनको अफिस एड्रेस अहिलेसम्म किन सो गरिएको छैन, हामी पत्र लेख्न चाहन्छौँ, अरूले पनि चाहला।
हजुर हजुर हजुर। तर खबरको मुताबिक त दिल्लीमा इन्टरलोकेटरको अफिस त कार्यालय त बनिसकेको छ भन्ने कुरा।
बनिसक्यो भनेर चाहिँ अस्ति एउटा दैलोको फोटो पनि बिजेपी समर्थितहरूले हाले, एउटा इन्टरलोकेटर लेखेको दैलोको फोटो हाले, तर त्यहाँनिर मिनिस्ट्री अफ होम अफेयर्स लेखेको मुनिको शब्द चाहिँ किन मेटाइएको थियो?
हजुर हजुर
त्यो मेटाएर किन हाले? त्यो मेटाउनुको तपाईँ हेर्नुहोस् त अहिले पनि फोटो मेटाएको क्लियर बुझिन्छ, त्यो एडिट गरेर मेटाएको क्लियर बुझिन्छ, किन मेटाए, त्यहाँ के लेखेको छ त्यो पनि हेर्न पाउन त हामीले।
हजुर। अच्छा, तपाईँ प्रश्न जन्मायो त्यसमा जानुहोस् न। हजुर,
त्यसले गर्दा अब इन्टरलोकेटर आउँदा पहिला त शङ्का जन्मियो, यिनको पत्र किन लुकाइयो, यिनको एड्रेस किन लुकाइएको छ, यिनको कन्ट्याक्ट टेलिफोन हुन्छ कि इमेल हुन्छ कि होइन, किन लुकाइएको छ, यिनलाई इन्टरलोकेटर कुन कारणले बनाइयो, त्यो सब्जेक्ट म्याटरहरूदेखि लिएर त्यो पत्रहरू सबै नै लुक्नु एउटा शङ्काजनक कुरा छ। अनि अर्को कुरा यसले के भन्दाखेरि चाहिँ त्यसो भए के जसलाई भेटाउन चाहन्छन् उनीहरूले उनीहरूको लागि मात्रै इन्टरलोकेटर हो, जसले भेट्न चाहन्छन् तर सम्पर्क गर्ने ठाउँ नै दिँदैनन् उनीहरूको लागि चाहिँ इन्टरलोकेटर होइन। इन्टरलोक्युट भनेको के हो त? त्यसो भए कुरा मिल्ने मिल्नेसँग बात मार्नु मात्रै चाहिँ इन्टरलोक्युट गर्नु हो कि कुरा नमिल्नेसँग बात मार्नु चाहिँ इन्टरलोक्युट गर्नु हो? मध्यस्थकर्ता भनेको के हो लु भन्नुहोस् त?
सबै पक्षको।
सबै पक्ष मध्यस्थकर्ता त हामीले पनि त जान्नु पर्यो।
हजुर हजुर हजुर। आफ्नो राय राख्न सक्नु पर्यो।
म त कसैको थ्रुबाट इन्टरलोकेटर भाइले ल्याएछौ मलाई पनि भेटाइदेऊ न प्लिज भनेर त चिठी लेख्दिनँ त, म त रिक्वेस्ट गर्दिनँ। एड्रेस देऊ न, म आफै सम्पर्क गर्छु कहिले भेट्नुपर्ने हो भन्ने कुरा। किन इन्टरलोकेटर कसैको गोजीको विषय होइन, सरकारको विषय हो। यदि ऊ सरकारी व्यक्ति हो भने उसको एड्रेस, उसको कन्ट्याक्ट नम्बर सार्वजनिक हुनुपर्छ होइन? त्यो शङ्का ल्याएको छ। अनि केही प्रश्नहरू पनि यी चौथो इन्टरलोकेटरले बोकेर ल्याएका छन्।
हजुर हजुर
त्यो चाहिँ अब स्वतः जन्मिन्छ क्या प्रश्न।
हजुर हजुर
त्यो चाहिँ के भन्दाखेरि 2019को चुनावमा, लोकसभा चुनावमा
हजुर।
त्यो घोषणापत्र बोकेर पहाड तराई डुवर्सलाई पिपिएस दिन्छु भनेर चाहिँ आइपिएस पङ्कज कुमार सिंह आएको होइन। त्यति बेला चाहिँ भाजपाको उम्मेदवार आएको हो। भनेको चाहिँ दार्जिलिङको भाजपा उम्मेदवारलाई चाहिँ डुवर्सको पनि जिम्मा दिएर पठाएको हो र त त्यो घोषणापत्र बोके। त्यसो भने 7 वर्ष चाहिँ सांसदले मध्यस्थकर्ताको भूमिका निभाउन सकेनन्।
सांसदको कार्यक्षमतामाथि प्रश्न चिन्ह उठाइरहनु भएको छ तपाईँले।
मैले उठाएको होइन, इन्टरलोकेटरको नियुक्तिले उठायो। बजगाईले किन उठाउनु? बजगाई को हो र उठाउनु? म उठाउँदिनँ यस्तो प्रश्न। सांसद क्षमतावान होलान्, तर इन्टरलोकेटरको नियुक्तिले 7 वर्ष चाहिँ सांसदले के गर्यो? मध्यस्थकर्ता गर्न सकेनन्, त्यो प्रश्न उठायो, नम्बर 1। नम्बर 2, तपाईँ हेर्नुहोस्, 12 अक्टोबर 2021 ट्राइपार्टाइट मिटिङ दिल्लीमा भयो। एकजना म पनि हो बस्ने। आएर मैले त सन्तुष्टि जताइनँ, मैले त हाम्रो हिमाल वर्ल्डको इन्टरभ्यूमा पनि भनेको छु, म त पूर्ण सन्तुष्टि जताइनँ मैले त।
हजुर
तर त्यति बेला जाने साथीहरूले एकदम सफल भयो भनेर भने।
हजुर, तपाईँले त असन्तुष्टि किन छ? तपाईँ त स्वयं मिटिङ हजुर हजुर हजुर, के के भयो त्योभित्र चाहिँ?
म ती थिएँ, मलाई थाहा छ नि त, मलाई थाहा छ नि त। अब मैले त्यति बेला भनिहालेको छु, म दोहोऱ्याउन चाहदिनँ, सुन्नुहोस्, अनि छोडिदिनु।
अलिकति त भनिदिनुहोस्।
अब हिजो अस्ति 3 अप्रेल 2025, यही साल 3 अप्रेलमा मलाई माइनस गरेर पनि फेरि एउटा ट्राइपार्टाइट मिटिङ भयो जसमा बङ्गाल आएन भनेर उनीहरूले भन्दैछन्।
भयो। हजुर हजुर हजुर,
त्यहाँबाट आएर पनि एकदम सफल भयो मिटिङ भने।
दुइटै मिटिङ्सलाई सफल देखाए।
यदि दुइटै मिटिङ सफल थियो भने इन्टरलोकेटरको खाँचो किन पर्छ?
तर दोस्रोचोटिको बैठकमा त राज्य सरकारलाई पनि निमन्त्रणा गरेको थियो प्रतिनिधिलाई, उहाँहरूले अस्वीकार गरे जानका निम्ति।
अन्त राज्यले दिँदै, आच्छा एकछिन, राज्यले दिँदैन भनेदेखि चाहिँ राज्यले दिँदैन किन?
अनि यसकै निम्ति हजुर,
यसको निम्ति इन्टरलोकेटर पठाउनु राज्यलाई मनाउनुको लागि?
राज्य सरकारसँग तालमेल मिलाउनका निम्ति
तालमेल कसरी, तालमेल चाहिँ केमा मिलाउने? त्यसो भए त फेरि दलाली गर्नु पर्यो त, कतिसम्म झर्ने भनेर। त्यसो भए दलाल पठाएको हो।
राज्य सरकार प्रतिनिधिहरू पनि जानुपर्ने हो नि त।
हाम्रो डिमान्ड भनेको सेपरेसन। सुन्नुहोस्, किन जानु? उसले दिनु चाहेन नि त।
हजुर हजुर, अनि यसकै निम्ति हजुर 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 हजुर, यही प्रश्नको सम्मुखीन बनाउनको निम्ति इन्टरलोक्युटर नियुक्ति गरेको हुनसक्छ नि त।
तर अलग राज्य दिनु त राज्यको खाँचो परेन नि त। सम्मुखीन हुनको लागि होइन, म तपाईँलाई भन्दैछु सरासरी झुटो। किन म तपाईँलाई भन्दैछु? राज्य सरकारले दुईपल्ट विधानसभामा प्रस्ताव पारित गरिसकेको छ अखण्ड बङ्गाल भनेर। के राज्य सरकारलाई अब इन्टरलोकेटरले गएर बुझाउँदा त्यो प्रस्ताव फिर्ता लिन्छ राज्य सरकारले? यति खेलाँची छ। राज्य सरकारले प्रस्ताव फिर्ता लिँदैन, राज्य सरकार मान्दैन, नमान्दा तिमी के गर्छौ, गोर्खालाई के दिन्छौ त्यो देऊ न त लु। अनि के भनेको चाहिँ separation from Bengal in any form.
फेरि इन्टरलोक्युटरको नियुक्तिको साथै फेरि मुख्यमन्त्रीको पनि एउटा कठोर आलोचना देखियो, केन्द्रमा पत्र लेखेको छ।
यहाँ एउटा मिठो प्रश्न गर्नुभयो, धेरैले मलाई भने, मैले इन्टरलोकेटर होइन, इन्टरलोकेटरमाथि तपाईँले प्रश्न आएको हो यस्तो, नभए त मुख्यमन्त्रीले किन चिठी लेख्थ्यो, किन यस्तो गर्थ्यो, किन विरोध गर्थ्यो भन्ने कुरा किन गर्दैन?
हजुर
हल्ला मात्रै सुन्दा पनि उसले विरोध गर्छ। किन? किनभने पहाडमा इन्टरलोकेटरको विरोध गर्नु भनेको बङ्गालको भोट त उसले पाउनु हो नि त अर्को दिन। उसको त त्यहाँ त राजनीतिक एजेन्डा छ, उसले त विरोध नगर्न भने नि गर्छ नि। कुरा बुझ्नुभयो?
बुझ्दैछु। हजुर
इन्टरलोकेटरको विरोध गरेर त मधेसको भोट पखाउँदैछ उसले त, अन्त उसलाई त भोट फकाउने अवसर दिँदैछ यहाँबाट।
अच्छा, तपाईँको भनाइलाई ट्विस्ट गर्नु हो भने गोर्खाल्यान्ड मुद्दा केन्द्रको निम्ति पनि राज्यको निम्ति पनि भोट हटाउने भाँडा बनेको छ।
भाँडा बनेको छ, इन्टरलोकेटर नै भाँडा बनेको छ। माथि आएर एउटाले भन्दैछ हामी इन्टरलोकेटर ल्यायौँ, मुद्दा फत्ते भयो। अब यहाँ कतिजनाले त खिरै पाके पनि भन्दै थियो नि त।
हजुर
अब इन्टरलोकेटर खिर हो, खाने खिर हो इन्टरलोकेटर? ऊ त कतिसम्म मान्ने कतिसम्म झर्ने भन्नु पो, ऊ त झार्नु आउँदैछ, चढ्ने सिँढी होइन झर्ने सिँढी बोकेर आउँदैछ ऊ। यो तमाम कुराको पछाडि पनि यत्रो मैले अब यो विरोध गरेँ जस्तो भयो। ल म विरोध गर्दिनँ, म यता श्रोतापट्टि फर्केँ है, म विरोध गर्दिनँ, म आज मिठो कुरा गर्छु, मैले पहिला पनि एकपल्ट गरेँ। मानिलिनुहोस् म गलत छु, मानिलिनुहोस्, मानिलिनुहोस् इन्टरलोकेटरको नियुक्ति हाम्रो मुद्दाको लागि भएको हो, मानिलिनुहोस् चिठी लुकायो कुनै कारणले इन्टरलोकेटर छन् आउँछन्, सबै सही छ, मैले एकदम माफ मागेँ। अब एउटा ठुलो माफ माग्नु छ मैले, त्यो चाहिँ के भने मैले बारम्बार सांसदको गल्तीहरू देखाएको छु, यिनले काम गरेनन् भनेको छु,
हजुर,
सांसदले पनि काम गरेको अरे लु। म सांसदलाई सरेआम हजारौँ मान्छेको बिचमा हात जोडेर माफ माग्न तयार छु एउटा कन्डिसनमा।
एउटा शर्तमा
कन्डिसन चाहिँ इन्टरलोकेटर आउने कहिले डेट हुन्छ त्योभन्दा अगाडि, चुनावभन्दा पहिला, यो चुनाव घोषणा हुनुभन्दा पहिला इन्टरलोकेटर यहाँ आउन्। तपाईँले सांसदले सांसदकै पहलमा सबै कुरा हुँदैछ।
हजुर हजुर।
तपाईँले एउटा दुई प्याराग्राफको सिम्पल चिठी बनाउनुहोस् इन्टरलोकेटरलाई, पार्टीको प्याडमा होइन, सांसदको प्याडमा होइन। पार्टी र सांसदको प्याडमा अरूले सही गर्दैनन्, अरू पोलिटिकल पार्टी, अरू ओहदाकाहरूले प्याड सही गर्दैनन्। एउटा ब्ल्याङ्क वाइट पेपरमा एउटा चिठी बनाउनुहोस्। चिठीमा गोर्खाको मुद्दा भनेको कुनै पनि कन्डिसनमा बङ्गालबाट अलग हुनु हो, यसमा हामी निम्न हस्ताक्षरितहरू सबै सहमति जनाउँछौँ भनेर एउटा सिम्पल चिठी बनाउनु। सिम्पल। सरकारले जान्नु चाहेको के हो? इन्टरलोकेटरले गएर दिल्ली कलकत्तालाई बुझाउने, दिल्लीलाई बुझाउने, त्यही हो कुरा, होइन? बनाउनुहोस्। बनाएर तपाईँले एउटा डेट डिक्लेयर गर्नुहोस्, यहाँ चिठी तयार भयो सही गर्नु भनेर। म पनि आउँछु सही गर्नु। पहाडको जम्मै पोलिटिकल पार्टी आउनुपर्छ, आउनै पऱ्यो नि त। आएन भने त ऊ त फेरि माटो विरोधी भइगयो नि त। सङ्गठनहरूलाई बोलाउनु, उसले पनि आएर सही गर्छ, माटो विरोधी हुनु कोही चाहँदैन, होइन? गरेपछि त्यो पत्र बुझाउनुहोस् र उहाँले रिसिभ गरेको जुन कपी हुन्छ त्यो कपी चाहिँ जसले सही गरेको छ उनीहरूलाई एक एक प्रति चाहिँ जेरोक्स कपी तपाईँले बुझाइदिनुहोस्, फर्काइदिनुहोस्। त्यति गर्नुभयो भने अहिलेसम्म मैले लगाएको आरोप आक्षेप सबै फिर्ता लिएर म आम माफी माग्न तयार छु।
अच्छा
सिम्पल। तर यसो नगरेर चुनावको मुखमा इन्टरलोकेटरलाई घरि दार्जिलिङ, घरि कालेबुङ, घरि डुवर्स घुमाउँदै, अर्थात् हामीले इन्टरलोकेटर ल्यायौँ भन्दै हिँडेर चुनाव पार गराउनुहुन्छ भनेदेखि चाहिँ यो केवल चुनावको निम्ति ल्याएको एउटा रित्तो भाँडा हो भनेर पहाडको जनताले बुझ्नुपर्छ।
अच्छा सर है, अब अन्तिम प्रश्नमा आएँ। तपाईँसँग विषय थियो इन्टरलोक्युटर नियुक्ति है। हामी धेरै लामो वार्तालाप गऱ्यौँ, धेरै लामो भन्दा पनि 15-20 मिनटदेखि वार्तालाप गरिरहेका छौँ। तपाईँले सुरुदेखि अन्तसम्मै इन्टरलोक्युटरको नियुक्तिलाई शङ्कै शङ्काले गर्नुभयो होइन, र तपाईँले हजुर हजुर तपाईँले एकदम असहमति जताउनु भयो एकदम।
शङ्का नगर्दा पनि यति गरौँ न त लु, अनि सहमति म सही गर्छु भन्दैछु नि त, गरौँ न त चिठी लु।
हजुर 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 तपाईँले शर्तहरू पनि राख्नुभएको छ है। तर अब एउटा प्रश्न यहाँ यो पनि जन्मिन्छ नि त तपाईँको, अब हामीसँग अर्को विकल्प के रहेको छ र?
हजुर,
हामीसँग अर्को विकल्प के रहेको छ र? केन्द्रमा रहेको जुन एउटा सरकार छ, केन्द्र सुन्नुहोस्, मेरो पनि सुन्नुहोस्, तपाईँको अहिलेसम्म मैले सुनेँ है।
विकल्प तबसम्म हुँदैन।
अब अर्को कुनै पनि यस्तो दल छैन राज्य सरकारको तर्फबाट कुनै पनि निकासको हामीले कुनै विषय नसोचे पनि हुन्छ। केन्द्रमा रहेको भारतीय जनता पार्टीको सरकार छ, जसलाई चाहिँ अब देशकै धेरैवटा सबैले भनौँ न प्रायः आम मानिसले एउटा नरेन्द्र मोदीको सरकारलाई केही न केही बोल्ड डिसिसन लिन्छ भनेर हेरिरहेको छ। अब यो अन्तिम क्षणमा आएर गोर्खाहरूको निम्ति यदि केही हुन्छ, हामी त भरोसा गर्नु सिवाय त अरू केही सक्ने अवस्थामा हामी अहिले छैनौँ। त्यहाँसम्मको राजनीतिक स्थिति हामीसँग दरिलो छैन। अनि यस्तो अवस्थामा एउटा केन्द्रको तर्फबाट यस्तो एउटा मौकै भन्न पनि मिलिन्छ। आउँदाखेरि हामी सबैले सकारात्मक दृष्टिकोणले पनि हेर्नुपर्ने हो नि।
म सकारात्मक राखेर एउटा सिङ्गल चिठी बनाऊ भने त किन टुक्रा टुक्रा भेट्नु, सबैले एकैचोटि एउटै चिठीमा लेखाउनु दिउँ, यो जम्बु टिम गएर दिउँ चिठी लु, ठुलो जम्बु टिम जाउँ न त भेट्नु इन्टरलोकेटरलाई। लु यहाँ आउनुहुन्न, हामी दिल्ली नै गएर बुझाउँछौँ लु इन्टरलोकेटरलाई। एउटै चिठी बनाउँ न त, एउटै किन भरे इन्टरलोकेटरलाई कसैले सिक्स सेड्युल लेखिदेला, कसैले जिटिआर लेखिदेला, कसैले युटी लेख्ला, कसैले अलग राज्य लेख्ला, कसैले अर्कै कुनै के लेख्ला, कसैले यसैलाई बढोत्तरी गरिदेऊ यो डिजिएच के जिटिएलाई भन्ला। 10वटा कुरा किन गर्नु, एउटै कुरा गरौँ, सबै सल्लाह गरौँ लु। म पनि आएर सही गर्छु, माफ पनि माग्छु, जम्बु टिम गएर बुझाउँ, सक्यो त, मेरो विरोध छैन।
अच्छा,
म I'm highly positive, I'm highly positive.
यो हजुर यो विधेयक बी पी बजगाईको चुनौती नै भन्न मिल्छ।
चुनौती होइन, मेरो रिक्वेस्ट हो। यसलाई कसरी चुनौती भन्नु लु भन्नुहोस् त। My humble request, मेरो एकदमै विनम्रतापूर्वक एउटा रिक्वेस्ट हो यो, मेरो जातिको पक्षमा, यो भूगोलको पक्षमा, यहाँको माटोको पक्षमा।
अच्छा सर,
मैले गलत बोलेको हो यो कुरा भनेदेखि जनताले मलाई चौराहामा पिट्दा पनि हुन्छ नि।
हजुर सर है, इन्टरलोक्युटर सम्बन्धमा है अब धेरैको आम मानिसहरूको अब कति पक्षमा पनि छन्, मैले अब सुरुमै भने कति विपक्षमा पनि छन् त।
म हेर्नु, म विपक्षमा छुइनँ, म पक्षमै भनेर भन्दैछु।
हजुर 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 तपाईँको हजुर हजुर हजुर
एउटा चिठी होला, मैले अब मेरोमा चिठी नआइपुगेको होला, म गलत पनि होला नि त, म स्वीकार गर्दैछु नि त। यदि म गलत छु भने एउटा चिठी बनाउँ न त, सबैले सही गरौँ, जम्बु टिमले भेटौँ न, दिउँ न त, सकिगयो त कुरा।
हजुर
त्यति त हो, त्यति गर्नु पनि गाह्रो पर्छ भने के को लागि इन्टरलोकेटर हो?
अच्छा सर है, समय अब पनि मध्यनजर राख्दै है इन्टरलोक्युटर सम्बन्धमा तपाईँले खुलेर बोल्नुभयो है, निर्धक्क रूपमा बोल्नुभयो, आफ्नो विचार हाम्रो दर्शकहरू समक्ष साझा गरिदिनु भयो।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम, thank you.